टुरिस्ट पठाउन सक्दाखेरिको अवस्थामा चाहिँ अब व्यापार गर्ने मान्छेलाई त त्यहीँ एउटा ठुलो घर बनाएर यहाँबाट पठाएको टुरिस्टहरू चाहिँ होमस्टे भनेर चाहिँ के छ भनेदेखि एउटा मान्छे राखिदिँदाखेरि त्यहाँ त्यो पनि हुन्छ फेरि। अब तर के छ भन्दाखेरि यसले एउटा सम्पर्क बढायो, एउटा सङ्घ बढायो, एउटा युनिटी बढायो। नेपालको हायर पिपुलसँगको लिङ्केज डाइरेक्टै गएर अब परराष्ट्र मन्त्रीसँग सिधै भेट्न पाइयो नि। एउटा रेस्टुरेन्ट चलाउने मान्छेले म भेट्छु भन्दाखेरि नभेट्न पनि सक्छ, रेस्टुरेन्ट ठुलो कुरो होइन क्या तपाईँको, है एउटा पोजिसन हो नि त्यो।
तातेको राखेको तातो।
त्यसैले गर्दाखेरि के छ भने अब पोर्चुगलको लागि एउटा यो भयो, या यो सहरको लागि लिस्बनको लागि भयो भने अर्को लागि भयो, धेरै ठाउँमा नेपाली नै छन् अहिले हाम्रो, हिजो विदेशी थिए है, आज हामी त्यो स्ट्याटसमा पुग्यौँ नि त, धेरै ठाउँमा हामी नेपालीहरू छौँ। र अहिले त म के देखिरहेको छु भन्दाखेरि अब अहिले बिस्तारै यो 4-5 वर्षमा 8-10 जना फेरि नयाँ नयाँ धनाढ्यको सङ्केत मैले देखिरहेको छु तपाईँलाई है। खालि मलाई एउटै चिन्ता चाहिँ के हो भने एनआरएन चाहिँ पैसा नभएको मान्छे चाहिँ एनआरएनको प्रेसिडेन्टको सेक्रेटरी हुन नसक्ने हो कि भन्ने मलाई चिन्ता। म चाहिँ सबै मान्छे होस् भन्ने, त्याग तपस्याको मूल्याङ्कन होस् भन्ने दृष्टिकोणमा है। त्यसैले मैले यसपालिको विधानमा एउटा छुट्टै सुझाव दिएको छु फेरि है। कस्तो भन्दाखेरि डाइरेक्ट इलेक्सन गर्दाखेरि अब भोलि गएर 1.5-2 लाख एनआरएनका सदस्य हुन्छन्, अब काठमाडौँमा 2 लाख मान्छे गएर चाहिँ चुनाव गर्न त सम्भव छैन है। त्यसैले एउटा काउन्सिलको सिस्टम तपाईँहरूले डेभलप गर्नुहोस्, जसले गर्दाखेरि एउटा सज्जन मान्छे पनि कहिलेकाहीँ इमान्दार मान्छे पनि असल मान्छे पनि त्यहाँ पुग्न सकोस् भनेर एउटा चाहिँ रिजनल काउन्सिलबाट चाहिँ प्रतिनिधित्व गर्ने, अनि त्यो काउन्सिलले चाहिँ प्रेसिडेन्ट, भाइस प्रेसिडेन्ट, सेक्रेटरी भनेर चाहिँ चुन्ने भनेर है। मलाई थाहा त छैन, हरेक चुनावमा यसैपालिको चुनावमा पनि लाखौँ रुपियाँ, करोडौँ, 2-4 करोड गएको छ, उहाँहरूलाई थाहा होला त्यो कुराहरू है। त्यसैले चाहिँ के छ भने अब त्यो एउटा स्थिति चाहिँ आइरहेको छ। त्यो एउटा के छ भन्दाखेरि तपाईँको म चाहिँ कस्तो खालको मान्छे परेँ भन्दाखेरि यो पानी जुन छ यसलाई तपाईँले दुईवटा प्रकारले हेर्न सक्नुहुन्छ क्या है। 80% खाली छ भनेर पनि हेर्न सक्नुहुन्छ, 100% यो पनि भरिया छ भनेर पनि हेर्न सक्नुहुन्छ है। किन भन्दाखेरि 20% पानी चाहिँ 80% हावा छ यहाँभित्र, यो भ्याकम छैन है, यहाँभित्र हावा छ। 20% पानी छ, 80% चाहिँ हावा छ भनेर यो फुल छ भनेर पनि तपाईँले हेर्न सक्नुहुन्छ। पर्सेप्सन हो, पर्सपेक्टिभ हो, कसरी how you look at it क्या। तपाईँले जीवनलाई हेर्दाखेरि पनि, व्यवस्थालाई हेर्दा पनि, सिस्टमलाई हेर्दा पनि, सबैले कुरा हेर्दाखेरि चाहिँ पोजिटिभ आउटलुकले हेऱ्यौँ भनेदेखि झगडा पनि मिल्छ। किन झगडाको इस्यु जुन हुन्छ, एजेन्डा जुन हुन्छ, त्यसलाई दुइटाले सकारात्मक रूपमा हेर्दाखेरि मिल्छ, तपाईँको नकारात्मक रूपमा हेर्दाखेरि मिल्दैन। त मलाई त सबैभन्दा चिन्ता नेपालको बारेमा छैन तपाईँको। किन म सकारात्मक के छु भन्दाखेरि अब त्यो पुर्खौँ पुर्खादेखि त्यसै गरी बसेर आइरहेछन्, त्यसै गरी जिन्दगी चल्छ हाम्रो त्यहाँ है। र तपाईँहरू चाहिँ न्युयोर्कमा गएको बेलामा 83वटा संस्थाले नेपालीहरू 4-5वटा संस्थाले मलाई बोलाउनु पनि भयो होइन, बसेँ। अनि मैले भने तपाईँहरूको यो ल्यामो पुच्छर किन भन्नुभयो तपाईँहरूले होइन? नेपाली संस्था भनेर भन्दा त राम्रो हुन्छ नि भने नेवारमा पनि 5वटा चाहिँ तपाईँ फ्र्याक्सन किन गरिरहनु भएको छ, जनजातिमा पनि किन फ्र्याक्सन हरेकको गरिरहनु भएको छ? तपाईँ यहाँ त नेपाली बाहेक अरू केही छँदै छैन। तपाईँको आइडी कार्ड नेपाली छ, यहाँ आउँदा पासपोर्टबाट आउनुहुन्छ, जातबाट आउनु होइन। त्यसैले तपाईँहरू युनाइटेड भएर बस्दाखेरिको अवस्थामा यहाँको युनिटी, भोलि यी नेपाल फर्किने हो भने त त्यो ठिक छ, नेपाल नफर्केर अमेरिकामा बस्ने हो भने तपाईँको चिल्ड्रेन कोही पनि नेपाली हुँदैन। हेर्नुहोस्, नेपाली भ्यालु बोकेर बस्नु सक्दैन, चाहेर पनि हुँदैन, चाहेर पनि हुन सक्दैन। त्यसैले गर्दाखेरि कमसेकम तपाईँको फर्स्ट जेनेरेसन एकचोटिको नेपाली सधैँको नेपाली भनेर भन्नुहुन्छ भने यहाँ आएर नेपाली भएर त बसिदिनुहोस् बाबा है, यो डिभिजन नगरिदिनुहोस्। त्यसैले मैले एनआरएनलाई पनि सुरुदेखि नै, अहिले शेष घले सुब्बालाई पनि मैले के भनेको थिएँ, तपाईँहरूले यो एनआरएनभित्र जुन दिन राजनीतिक र जनजातिको भावना प्रवेश गराउनुहुन्छ त्यो दिनदेखि फेरि यसको स्ट्रेन्थ चाहिँ कमजोर भएर जान्छ। राजनीति गर्न मन लाग्दा त यत्रो नेपालमा पार्टी खुलिएको छ, एउटा एउटाको जिम्मा लिएर झन्डा बोकेर चाहिँ गरे भइगयो नि। यी पनि एनआरएनमा बस्दाखेरि चाहिँ यो कोठाभित्र नगरेर आफ्नो पर्सनल कुरा गर्न त फ्रिडम सबैलाई छ नि, फेद त सबैसँग छ नि। तपाईँको इन्टेलेक्चुअल अनेस्टी राखेर एनआरएन इन्स्टिट्युसन चाहिँ कस्तो बनाउने त भन्दाखेरि free from politics, free from politics, free from communalism, regionalism, यो इन्स्टिट्युसन एउटा चाहिँ साझा बनाउनुहोस्। बाँकी रहेको आफ्नो चाहिँ के छ भन्दाखेरि अब जातीय कुरालाई, राजनीतिक दलको कुरालाई आदि कुरालाई छुट्टै एउटा संस्थाहरू बनाएर त्यहाँभित्र रमाएर त्यहाँभित्रको एउटा अन्डरस्ट्यान्डिङबाट चाहिँ आफूले फङ्सन गर्न सक्नुहुन्छ। एक दुईवटा इन्स्टिट्युसन हामीले बार एसोसिएसनमा त्यो प्र्याक्टिस गर्छौँ। कहिलेकाहीँ चुनाव लड्दा चाहिँ हामी प्यानलै चुनाव लड्छौँ हामीहरू, तर हामीले बारभित्र गएर राजनीति गर्ने ठाउँ धेरै थोरै छ क्या। एउटा चाहिँ स्ट्यान्डर्ड छ हाम्रो चाहिँ है, अनि त्यहाँबाट हामी युनाइट हुन्छौँ, त्यहाँभित्र चाहिँ सबै युनाइट हुन्छौँ, फेरि सबै युनाइट हुन्छौँ। अब त्यो मोर पनि चाहिँ एउटा कन्सियस इन्स्टिट्युसन हुन त्यो त्यसैले चाहिँ यो कुरा चाहिँ मलाई लाग्छ कि अब साथीहरूको केही जिज्ञासा छ भनेदेखि मलाई एउटा लास्टमा यही भनौँ, नागरिकताको बारेमा तपाईँहरू नागरिक हुनुभयो, गैर आवश्यक नागरिक संविधानमा तपाईँहरू लेखिनुभयो। अब त्यसमा डिबेट चाहिँ केमा छ भन्दाखेरि निजामती कर्मचारी पनि हुन पाउने, सेनाको जागिर खान पाउने, यहीँ बसेर तपाईँको के छ भने पुलिसको जागिर खान पाउने, अनि यहीँ बसेर चाहिँ के छ भनेदेखि चुनाव लड्ने पोर्चुगलमा भन्ने कुरामा चाहिँ अब त्यो त तपाईँहरूले पनि सोच्नुपर्छ, उनीहरूले पनि सोच्नुपर्छ। बरु त्यसको निम्ति क्राइटेरिया के छ भने चुनाव लड्न मन लाग्यो भने 2-3 वर्ष गएर काठमाडौँ बसिसकेपछि 3 वर्षको क्राइटेरिया कि 2 वर्ष क्राइटेरिया राखेर त्यसपछि पाउने भन्नलाई एउटा केही शर्त राख्नु पर्ला। अब अहिले गैर आवासीय नेपाली नागरिकको चाहिँ के छ भने दर्जा चाहिँ तपाईँहरूको अहिलेको यो संविधान, विगतको संविधान सभाको जो मसौदा थियो त्यो मसौदा चाहिँ के छ भन्दाखेरि त्यसभित्र प्रवेश गरिसक्यो है।
त्यो चाहिँ भोट पनि हाल्न पाउने, भोट पनि हाल्न नपाउने खालको।
होइन, भोट गरेपछि चाहिँ अब होइन, म त तपाईँहरूको लागि भोटै हाल्न पाउने भने चाहिँ पक्षमा चाहिँ लागिराखेको छु है। भोट हाल्न पाउने अब समान माने चाहिँ एउटा अधिकार दिउँ भनेर लागिराखेको छु। अब तर त्यहाँ चाहिँ के छ भने बडा तपाईँहरूलाई दिनलाई केही आपत्ति छैन कसैलाई पनि। अब 1.5 करोड नेपाली बोकेर इन्डिया बसिरहेको छ तपाईँको, हेर्नुहोस् है। बेला बेलामा प्रेसर आउँछ, इन्डियाको पोलिटिक्सबाट हामी बाहिर जान सकिरहेको छैनौँ, हाम्रा नेताहरू इन्डियाबाट बाहिर जान सक्दैनन् तपाईँको, हेर्नुहोस् है। अब उनीहरूले दोहोरो नागरिकता त दिइरहेको छैनन् अहिले है। अब एक दिन उनीहरू कहाँ पनि त्यो स्थिति आउला। अब फेरि त्यो दोहोरो नागरिकता पनि हामीले मात्रै दिएर पनि हुँदैन। जुन मुलुकमा दोहोरो नागरिकताको व्यवस्था छैन त्यहाँ केही अर्थै भएन। खालि युरोपतिर मात्र हो यो दोहोरो नागरिकताको व्यवस्था भएको है। अरू धेरै मुलुकमा बस्ने नेपालीमा जस्तो बर्मामा छैन, 3-4 लाख 5 लाख नेपाली छन् तपाईँको बर्मा, थाइल्यान्डमा छन् नेपालीहरू है। अब तपाईँको मलेसियामा त अब अहिले अस्ति चाहिँ त अलिकति नेपालीहरू त्यो बर्माबाट चाहिँ त्यो थाइल्यान्ड भएर पसेका नेपालीहरू त्यहीँ बसोबास गरेका पनि थिए। अब 4 लाख कि 5 लाख नेपाली त्यहाँ चाहिँ छन्, त्यसमा चाहिँ 20-30 हजार कति 5-7 हजार कति चाहिँ इलिगल स्टे भनेको अहिले खोजेर पत्ता लगाएर चाहिँ डिपोर्ट गर्दैछ त्यो अहिले चाहिँ मलेसियाले है। अब त्यहाँ त्यो स्थिति छ। त्यसैले गर्दाखेरि अब सिक्किममा के अरे भुटानमा छ नेपालीहरू तपाईँले हेर्नुहोस् है। उनीहरूले 1 लाख जति लखेट्यो भने अझै पनि 1 लाख जति बाँकी छन् त्यहाँ नेपालीहरू। अब त्यो खालि अहिले चाहिँ हामीहरूले सार्क कन्ट्री बाहेक इन्डियाले पनि त्यही गरे हुनाले त्यो प्रिन्सिपलमा हामीले चाहिँ अहिले त्यही प्रिन्सिपललाई अगाडि बढाइराखेका छौँ है। अब त्यो प्रिन्सिपललाई अगाडि बढाउँदाखेरि एकचोटि इन्डियामा बस्ने नेपालीहरूले पनि भोइस उठाइरहेको थिए क्या, उनीहरूको पनि नागरिकता छैन त्यहाँ। अब उनीहरूको त फेरि इन्डियामा नागरिकता दिने चलन छैन, त्यो रासन कार्ड मात्रै एउटा दिँदो रहेछ, त्यो रासन कार्डबाट भोट हाल्न पाइने है, त्यो रासन कार्डकै आधारबाट उनीहरूको के छ भने पासपोर्ट पनि पाइने भएको हुनाले अब यो यसलाई चाहिँ मलाई लाग्छ कि अहिलेको यसो परिस्थिति हेर्दाखेरि सबै पोलिटिकल पार्टीहरू, माओवादी, काङ्ग्रेस, एमाले सबै पोलिटिकल पार्टीहरू गैर आवासीय नेपालीहरूलाई नागरिकता दिने कुरामा मैले विवाद देखेको छैन। विवाद चाहिँ शर्तमा देखेको छु, तपाईँले हेर्नुहोस् है, शर्तमा देखेको छु। अब त्यो शर्त चाहिँ छलफलमा कहाँ पुग्न सक्छ हेरौँ। तर अहिले चाहिँ संविधानमै गैर आवासीय नेपाली नागरिक भनेर एउटा चाहिँ त्यो सब भने नागरिकताकै परिच्छेदभित्र आउँछ अहिले, अहिलेसम्म त आएको छैन त्यो है। अहिले चाहिँ त्यो यो विगतको संविधान सभाको भने चाहिँ मसौदामा थियो, त्यो संविधान सभाको मसौदा चाहिँ यसपालि चाहिँ संविधान सभामा छलफलको लागि प्रवेश गर्यो क्या। अब त्यो एजेन्डा बनिसक्यो, त्यो एजेन्डा बनिसक्यो। अब तपाईँहरूले कुरा गर्दाखेरि कुनै नेताले चाहिँ नाइ भने जस्तो लाग्दैन मलाई, भनेको छन् र कुनै नेताले पनि नाइ भनेको छैन कि। त्यसैले त्यो आउँछ। अब त्यहाँ अलिकता एउटा चाहिँ के छ भने नागरिकतामा दिँदाखेरि
कस्तो प्रकारको नागरिकता देला सर?
हजुर
हामीहरूलाई अब दियो भने नागरिकता कस्तो प्रकारको देला?
अब अलिकता प्रेसर बढ्यो भने त अब केही विभेद हुँदैन होला होइन। प्रेसर गर्न सकिएन भनेदेखि चाहिँ त्यहाँ के छ भनेदेखि उही एउटा खालि निजामती कर्मचारी हुन र सेना र माने चाहिँ प्रहरी र निजामती कर्मचारी हुन र चुनावमा उठ्न नपाउने बाहेक अरू सबै नेपालीलाई हुने अधिकार चाहिँ त्यहाँ हुन्छ। अरू सबै नेपालीलाई हुने अधिकार हुन्छ। त्यो नेपालीले जे अरू प्रिभिलेज भोग
ए
हजुर।
गर्छ नि। फेरि अब चुनावमा त कति मान्छे उठ्छन् र कतिलाई राजनीतिको चासो हुन्छ र, होइन?
एकछिन है, यता दिदीले फोन गर्नुभयो।
तर त्यो पनि अब हेरौँ, let's see, होइन?
अँ अहिले एकछिन
अब त्यो मुख्य चाहिँ कुरा चाहिँ इन्डियाको रोलमा भर पर्छ।
एकछिनमा आउने।
उसले कन्सेन्ट दियो भने यो हुनसक्छ।
अँ यहाँ जाउँ
अब उसले अब यो कुरा मैले पब्लिकली भन्नु हुने कुरा त होइन है। अब त्यहाँभित्र चाहिँ के छ भन्दाखेरि
है।
अब तराईको मान्छेको धेरैको विवाहबारी इन्डियासँग छ, रोटीबेटीको सम्बन्ध भन्छन् उनीहरूले, है। अब हाम्रोलाई चाहिँ नदिने अनि पहाडिया बाहिर विदेशमा बसेका चाहिँ के छ भने बढी उनीहरूको सङ्ख्या, उनीहरू पनि छन् समाज त, बढी सङ्ख्या उनीहरूको भएर उनीहरूलाई दियो भनेर चाहिँ सबैभन्दा विद्रोह गर्ने त्यही पनि चाहिँ तराईका पार्टीहरूले ल्याउन सक्छन् क्या तपाईँ हेर्नुहोस् है। अब त्यहाँ अहिले उनीहरूले अरू त केही भनेको छैनन्, त्यो हाम्रो छोरीको सन्तानलाई दिनु पऱ्यो भनेर भनेपछि दोहोरो त नागरिकता छैन, उसको अब बिहा भएको छ इन्डियामा, इन्डियामा जन्मिन साथै ऊ नागरिक भइहाल्छ त्यहाँको, है। अब इन्डियनले दोहोरो नागरिकता मान्दैन। अब यतातिर चाहिँ के छ भने तराईको महिलाहरूले चाहिँ अब आमाको नामबाट उनीहरूलाई चाहिँ नागरिकता दिनु पऱ्यो भन्ने हुँदाखेरि उता पनि नागरिक हुन्छन्, अब यता पनि नागरिक हुन्छन्। कहिलेकाहीँ हाम्रो एनआरएनका साथीहरूले चाहिँ नेपाली पासपोर्ट र त्यो नागरिकता प्रयोग गरेर जग्गा जमिन किनेर बिक्री गरे जस्तै, यिनीहरूले अंश लिए जस्तै हुन्छ क्या त्यो चाहिँ। अब त्यसलाई रोक्न सकिँदैन तपाईँ हेर्नुहोस्।
कानुनी आधार त होला नि सर, त्यसपछि त कानुनी आधार त होला नि।
होइन, जस्तो अहिले नै भनौँ कतिपय अमेरिकन नागरिक, अस्ट्रेलियन नागरिकले पहिलेको उनीहरूको नागरिकता पनि छ, पासपोर्ट पनि छ, है।
हजुर।
अनि त्यो नागरिकता र पासपोर्ट भएको हुनाले पासपोर्ट नभए नागरिकता छ, जग्गा जमिन किनेर प्रशस्त राखेका छन्, बाबुबाजेको सम्पत्ति पनि आइराखेको छ, है। पास गर्ने बेला चाहिँ गैर कानुनी हो त्यो, पास गर्ने बेला चाहिँ त्यही नागरिकताबाट स्वाट्ट पास गरिदिन्छन्, होइन। होइन तपाईँ त यहाँ विदेशी जस्तो लाग्छ नि भनेपछि मुखामुखी लगाइदिएपछि अनि उसले पनि स्वाट्ट उसैलाई फाइदा हुन्छ त्यो, होइन।
एनआरएन
अब चलेकै छ ट्रान्ज्याक्सन।
एनआरएन
अब मलाई कहिले केही अप्ठ्यारो हुन्छ, म त्यो पार्टिसिपेट गर्न सक्दिनँ, होइन।
अमूल्य कार्यक्रम सकियो, अमूल्य कार्यक्रम सकेर फेरि जिज्ञासा राख्ने कि त्यो
अब भन्छ जस्तै ल त्यसै गरौँ।
अमूल्य कार्यक्रम।
उही बिहान।
धन्यवाद। आजका प्रमुख अतिथि गैर नेपाली सङ्घका कानुनी सल्लाहकार तथा नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष श्री विश्वकान्त।